भने जनता आफै उठिनुपर्छ र जनता आफै ओर्लेर चाहिँ आफ्नो न्यायको हक अधिकारको लागि लड्नुपर्छ जस्तो मलाई लाग्छ। पत्रकारको अधिकारको कुरा राज्यले शान्तिपूर्ण आन्दोलन गरिरहँदाखेरि दमन गरिनु हुँदैन भन्ने कुराहरू भर्खरै घटेको घटना टेकुमा हेरौँ त। पत्रकारको एउटा उनले एउटा आफूसँग भएको कार्ड देखाउँछ, तर बाहिरबाट उसलाई घिसरेर लान्छ र भित्र चरम यातना दिन्छ भने के यो मानव अधिकारको हनन होइन, मानव अधिकारको उल्लङ्घन गरेको होइन? हो, यसमा पनि तपाईँ हामी सबैले, चाहे म अब सांसद चल्ने बेला म यो विशेष गरी मानव अधिकारको उल्लङ्घन र मानव अधिकारको हननको विषयमा आवाज उठाउनेछु। जस्तै हाम्रो दिदीबहिनीहरू दुई तीनजना बाहिर आन्दोलन, शान्तिपूर्ण आन्दोलन गर्दाखेरि बाहिरबाट गिरफ्तार गरेर लान्छ र भित्र विशेष गरी प्रशासनले उनीहरूको गोप्य अङ्गमा छोएर उनीहरूलाई चरम यातना दिन्छ भने मानव अधिकारको सम्पूर्ण अग्रजहरूलाई यस्तो विषयमा पनि बोलिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु भने विशेष सांसदमा म आफै पनि आवाज उठाउनेछु। यसमा जुन टिआरसी बिलको कुरा तपाईँहरूले भन्नुभयो, हाम्रो धारणाहरू हामी चाहिँ सशक्त भूमिका निभाइरहेका छौँ। दलगत रूपमा पनि हामी त्यसमा विशेष छलफल गर्नेछौँ र जुन क्याटेगोराइज गरेर चाहिँ मानव अधिकारको उल्लङ्घनमा पनि मानव अधिकारको उल्लङ्घन जुन चाहिँ मेलमिलापको माध्यमबाट मिलाउन सकिनेछ भनेर हत्या राखिएको छ भने एकदम घाँटी रेटी रेटी चरम यातना दिनेलाई चाहिँ गम्भीर उल्लङ्घन भनेर यसरी क्याटेगोराइज गर्नु हुँदैन।